सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर 2081 असार मसान्तमा बनेको ओली नेतृत्वको सरकारको पतनले मुलुकलाई नयाँ दिशातर्फ मोडेको छ। साथै जेन–जी आन्दोलनपछि परम्परागत राजनीतिक दलको नेतृत्वमा प्रश्न उठ्न थालेको छ। दलको नेतृत्वको असक्षमताकै कारण युवाहरूले विद्रोह गर्नुपर्ने अवस्था आएको भन्दै अब दलहरूमा युवाहरूकै नेतृत्व आउनुपर्ने बहस चर्को रूपमा सुनिन थालेको छ। त्यस्तै तीन मुख्य दलका प्रमुखले अवकाश लिनुपर्ने धारणा पार्टीका नेताहरूबाटै व्यक्त भइरहेको छ। तर राजनीतिक दलको नेतृत्व भने टसमस गरिरहेको देखिँदैन। पुरानै नेतृत्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र अगाडि बढ्ने सम्भावना युवा आन्दोलनले अन्त्य गरे पनि शीर्ष नेताहरू पर्ख र हेरको अवस्थामा रहेका छन्। अन्यलग्रस्त राजनीतिले नयाँ बाटो लिँदै गए पनि 6 महिनाभित्र हुने निर्वाचन र राजनीतिक दलको नेतृत्व कता जाने हो भन्ने अन्यल नै छ। काङ्ग्रेसमा गगन विश्वप्रकाशको हस्तक्षेप। नेतृत्वको स्वैच्छिक अवकाशको आवाज एमाले र माओवादीमा भन्दा प्रमुख दल नेपाली काङ्ग्रेसमा चर्को रूपमा उठिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा जेन–जी आन्दोलनको क्रममा कुटपिट भएपछि अस्पतालमा उपचार गराइरहेका छन्। तर बाहिर उनका समर्थक र युवा नेताहरूबीच आगामी महाधिवेशनदेखि नेतृत्वसम्मका विषयमा बहस चर्कँदै गएको छ। तर देउवा निकट नेताहरू भने आगामी महाधिवेशनबाट देउवाले नेतृत्व छाड्ने भएकाले त्यसअघि विकल्पको विषयमा बहस नै निरर्थक भएको बताउँदै देउवाको बचाउमा उत्रिन थालेका छन्।
हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाइँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेको छ र निन्दा गरेको छ।
काङ्ग्रेसको महाधिवेशन 2082 मङ्सिरमा हुनुपर्नेमा एक वर्ष थप हुन सक्ने व्यवस्था छ। सदस्यताको टुङ्गो र तल्लो तहका अधिवेशन लगायतका विषयहरू टुङ्गो नलागेकाले 2083 सालको मङ्सिरमा महाधिवेशन गर्ने संस्थापन पक्षको तयारी छ। तर 6 महिनाभित्र निर्वाचनमा जानुपर्ने भएकाले सभापति बिरामीबाट नउठ्दै नेतृत्व परिवर्तनको मुद्दा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले उठाएपछि देउवापछि नेतृत्व आफूहरूको हातमा आइपुग्छ कि भन्नेमा रहेका संस्थापन निकटका नेताहरू झस्किएको देखिन्छ। उनीहरू अहिले दबाब नै भए पनि नेतृत्व नछाड्न देउवालाई दबाब समेत दिन थालेका छन्। काङ्ग्रेसमा उठिरहेको पुनर्गठन, पुनर्निर्माण र पुस्तान्तरणको आवाज विधान बमोजिम महाधिवेशनबाट सम्बोधन हुने उनीहरू बताउँछन्। देउवाले महाधिवेशन अघि पद त्याग्ने वा कार्यवाहक जिम्मेवारी दिने सम्भावनालाई संस्थापनले नकारे पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भने चुप लागेर बस्ने देखिएका छैनन्। भदौ 23 र 24 गतेको घटनापछि काङ्ग्रेसभित्र नेतृत्व, पार्टीभित्र सुधार र आगामी निर्वाचनमा पार्टीको नीति र नेतृत्वका विषयमा दुवै महामन्त्रीले दबाब बढाएका हुन्। उनीहरूले पार्टी बैठकमै नियमित वा विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरिसकेका छन्। महामन्त्री द्वयले विशेष महाधिवेशन बोलाएर पार्टीको नेतृत्व फेर्ने र आगामी नीति तय गर्ने बाटो रोजेका हुन्। सभापति शेरबहादुर देउवा पक्षले अहिले नेतृत्व कसैलाई नछाड्ने र फागुनमा हुने निर्वाचनमा देउवाकै नेतृत्वमा लड्ने गरी रणनीति बनाउन थालेपछि महामन्त्री द्वयले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानमै जुटेका छन्। नयाँ महाधिवेशन गरौँ या विशेष महाधिवेशन गरेर त्यसबाट नयाँ नेतृत्व छान्नुपर्ने महामन्त्रीहरूको प्रस्ताव छ।
पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन। अधिवेशन गर्ने दुईवटा बाटोहरू छ। एउटा, हामी नयाँ अधिवेशन गर्न सक्छौँ, 15 अधिवेशन। पुरानो क्रियाशील सदस्यताको नवीकरण यसलाई छोडिदिएर सबैलाई कायम राख्ने, 2 महिनाको लागि 1 महिनाको लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने। विषम परिस्थितिमा जो जो पार्टीको सदस्य बन्न चाहनुहुन्छ सबलाई स्वीकार गर्ने, विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व, पार्टीको सभापति छान्ने, अरू बाँकी कुरा गर्दै जान सकिन्छ। यो सबैको लागि ग्रेसफुल बाटो हुन सक्छ।
आइतबार पूर्व महामन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला र प्रकाश शरण महतले नेतृत्वका विषयमा छलफल गरेका छन्। सभापति देउवाले आगामी नेतृत्वका लागि आफूलाई समर्थन गरून् भन्ने उनीहरूको चाहना छ। कोइराला समूह पर्ख र हेरमा। केही दिन अघिसम्म कोइराला समूहको अनौपचारिक धारणा सभापति सहित सबै पदाधिकारीहरूले पदबाट राजीनामा दिनुपर्ने र कुनै नेतालाई संयोजक तोकेर फागुनको निर्वाचनमा जानुपर्ने भन्ने थियो। देउवा समूह त्यसका लागि तयार नभएपछि र महामन्त्री द्वयले विशेष महाधिवेशनको मागलाई हस्ताक्षर अभियानकै रूपमा अघि बढाउने भएपछि कोइराला समूह पनि आफ्नो आगामी रणनीति तय गर्ने गरी छलफलमा जुटेको छ। देउवाको नियमित 4 वर्षे कार्यकाल मङ्सिर मसान्तमा सकिँदैछ। विशेष परिस्थिति देखाएर केन्द्रीय समितिबाट उनले 1 वर्ष म्याद थप गर्न सक्छन्। यसो भएमा 2083 मङ्सिरसम्म देउवा नै सभापति रहने सम्भावना काङ्ग्रेसको कायमै छ। फागुन 21 गते प्रतिनिधि सभा चुनाव भए त्यो चुनावमा देउवाले नै टिकट बाँड्ने र 15औं महाधिवेशनबाट आफू निकट मानिस जिताउने लक्ष्यमा संस्थापन छ। अन्यौलमा एमाले, ओली मौन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सडक आन्दोलनकै बलमा प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भए पनि अब पार्टी कसरी अघि बढ्छ भन्ने स्पष्ट भइसकेको छैन। आफ्नै पार्टीको नेतृत्वको सरकारद्वारा आन्दोलनमा दमन भएको भन्दै एमालेकै कतिपय नेताले ओलीले तत्काल पार्टी नेतृत्व छाड्नुपर्ने धारणा सार्वजनिक रूपमा प्रकट गरे पनि संस्थापन र ओली निकटका मानिसहरूको बोली फुटेको छैन। उनीहरूले जेन–जी आन्दोलनमाथि नै प्रश्न उठाउने गरेका छन्।
प्रयत्न योभन्दा अगाडि लैजाने हुन्छ, किनभने यी सबै कुराको अन्तर्यमा संविधान खारेजी, गणतन्त्रको समाप्तिको कुरा छ। म यस मानेमा धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई कि उहाँले के के अडान लिनुभएको हुनाले त्यसै दिन हुने कतिपय दुर्घटनाहरूबाट मुलुक बचेको पनि छ। तर अगाडिका दिनहरू कसरी जान्छन् भन्न सकिँदैन। यत्तिकै भएर आउने फागुनमा चुनाव भयो भने के फरक पर्ला? ल काङ्ग्रेस आधा होला, अहिले 89 सिट छ, 45मा झर्ला। एमाले आधा होला, 80 छ, 40मा होला। अनि यस केही आउला, माओवादी केही आउला, अरू केही आउलान्। त पार्लियामेन्ट रहने बित्तिकै त संविधान त बाँच्यो। अहिले लिगबाट बाहिर गएको स्थिति त ट्र्याकमा आयो। जसले खोज्नु भएको छ 2/3 बहुमत ल्याएर यो संविधानका आधारभूत पिलरहरू समाप्त पारौँ, त्यो त पुरा हुँदैन। 100 सिट 125 सिट चाहिँ संविधानका पक्षधर शक्तिहरूले कायम गर्न सके भनेदेखि त स्वाभाविक छ, फेरि ट्र्याकमा आउँछ। यति हो त साथीहरूले खोजेको, अथवा जो जो छन् यी सबै कुराहरूका पछाडि। किनभने म जेन–जी भन्दिनँ अब, किनभने जेनजीहरू उहाँहरू निर्णायक ठाउँमै हुनुहुन्न। अहिले उहाँहरूका विभिन्न त्यति बेला देखा परेका, सिनमा देखा परेका साथीहरूको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँहरू एकदमै रनबुल्लो पर्नु भएको छ। कहाँबाट उहाँहरूले सुरु गर्नुभयो, स्थिति कहाँबाट कहाँ पुग्यो। उनीहरू यहाँ रोकिन चाहँदैनन्। या त यस्तो चुनाव गर्ने, अघि जगन्नाथ कुमारले भन्नुभयो जस्तो सम्पूर्ण रूपले पार्टीहरूलाई, अहिलेका एक्जिस्टिङ दलहरूलाई किनारा लगाएर, अब त्यो त अहिलेको दुनियाँमा सम्भव होला जस्तो मलाई लाग्दैन। कोसिस त्यो पनि हुन सक्ला, विभिन्न नाममा अहिलेका दलहरूलाई चाहिँ किनारा लगाएर, त्यो भयो भने त बेग्लै कुरा हो। त्यसो गर्न सकियो र यही संविधान, यही चुनावभित्रैबाट उनीहरूले खोजेको जस्तो पार्लियामेन्ट जहाँबाट जस्तो सुकै पनि परिवर्तन गर्न सक्ने स्थिति भयो भने चुनाव होला। मेरो हिसाबमा यस्तो स्थिति सृजना गराइने कोसिस हुनेछ जहाँ चुनाव हुन नसकोस्, एउटा रिक्तता सृजना होस्। वर्तमान प्रधानमन्त्रीले मैले चुनाव गराउन सकिनँ भनेर उहाँले क्विट गर्नुहोस् वा अथवा उहाँलाई क्विट गर्न बाध्य बनाइयोस्, एउटा भ्याकुम, एउटा वाइड निर्माण होस् र त्यहीभित्र खेल्न सकियोस्।
यो दिशातिर लैजाने प्रयत्न आगामी दिनहरूमा हुने नै छ।
अध्यक्षले पद छाड्ने वा कार्यवाहक जिम्मेवारी दिने विषय एमालेमा प्रवेश गरेको छैन। जेन–जी आन्दोलनको अघिल्लो दिन सम्पन्न एमालेको विधान महाधिवेशनले स्पष्टत ओलीलाई आउँदो कार्यकाल पनि अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर अब त्यसको औचित्य लगभग सकिएकाले अबको राजनीतिक कोर्स नयाँ ढङ्गले अघि बढ्ने ओलीलाई नरुचाउने नेताहरूको भनाइ छ।
लोकतान्त्रिक प्रक्रियालाई फेरि ट्र्याकमा फर्काउने, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, सबैलाई निर्वाचनमा जाने वातावरण बनाउने, त्यो सङ्कल्प गर्ने दिन पनि हो असोज 3 गते। त्यसरी नै हामी जाने सङ्कल्प गरेका छौँ।
जेन–जी पुस्ताका अथवा नयाँ युवा पुस्ताका मागहरू भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, मैले सुनेको त्यही नै हो। त्यो माग नाजायज थिएन। सरकारले क्रमशः भ्रष्टाचार मुक्त नेपाल बनाउने भनेर योजनाबद्ध ढङ्गले लागेको पनि थियो। तर त्यो आन्दोलनको मागलाई हामीले अबको दिनमा सम्बोधन गर्नुपर्छ, व्यवस्था गर्नु हुँदैन भन्ने मलाई लाग्दछ।
धुलो टकटक्याउँदै उठ्छौँ, उठी छोड्छौँ र पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छोड्छौँ। यो चिज म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र आज देशव्यापी रूपमा हाम्रो संविधान दिवस मनाइरहँदा हाम्रा साथीहरू सबै ठाउँमा जम्मा हुनुभएको छ र यस किसिमका कार्यक्रमहरू आयोजना भएका छन्।
एकपटक प्रधानमन्त्री भइसकेका र अहिले पार्टी नेतृत्वमा रहेकाले बिदा हुनुपर्ने मत भने एमालेमा छ। एमालेमा जनताको बहुदलीय जनवाद जबजलाई अगाडि बढाउन सक्ने, राजनीतिक हस्तक्षेप र कार्यदिशा पुनर्गठन गरेर जान सक्ने नेतृत्व आउनुपर्ने युवाहरूको मत छ। एमालेमा पनि पुस्तान्तरणको कुरा औपचारिक फोरममा उठिरहेको भए पनि जेन–जी आन्दोलनले एमालेलाई नेतृत्व परिवर्तन गर्न सन्देश भने दिएको छ। प्रधानमन्त्रीबाट भदौ 24 गते राजीनामा दिएपछि सैनिक सुरक्षामा गएका भनिएका नेकपा एमाले अध्यक्ष ओली सार्वजनिक रूपमा देखा परेका छैनन्। उनले संविधान दिवसमा समेत सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्ने बाहेक केही प्रतिक्रिया जनाएका छैनन्। आन्दोलनमा घुसपैठ भएको दाबी समेत उनको छ। औपचारिक रूपमा युवाहरूले गरेको विद्रोहको बारेमा समेत एमाले नेतृत्वले कुनै प्रतिक्रिया जनाएको छैन। त्यस्तै युवाहरूले ज्यान गुमाएको विषयमा श्रद्धाञ्जली र समवेदना समेत प्रकट नगरेको भन्दै नेतृत्वमाथि कार्यकर्ताहरूले नै प्रश्न उठाउन थालेका छन्। माओवादीमा अध्यक्ष दाहाल नै हाबी। पार्टी गठन भएदेखि अध्यक्ष रहेका विघटित प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि युवाहरूले नेतृत्व छाड्ने दबाब बढाउन थालेका छन्। विशेष गरी जनार्दन शर्मा, राम कार्की, सुदन किराँती लगायतका नेताहरूले पार्टीमा रूपान्तरण र पुस्तान्तरणको मुद्दा अघि सारेका हुन्। दाहालले अध्यक्ष छाड्ने वा कार्यवाहक जिम्मेवारी दिने सम्भावना भने तत्कालै नरहेको उनी निकट नेताहरूको भनाइ छ। पार्टीको भविष्यबारे निर्णय विशेष महाधिवेशनबाट हुने उनी निकट नेताको भनाइ छ।
महाधिवेशनमा छलफल हुन्छ, को छाड्ने नछाड्ने कुरा त्यहाँ कमिटीमा निर्णय हुन्छ।
नियमित महाधिवेशन सम्मेलनले नै पार्टी संरचना बनाउने अध्यक्ष दाहाल निकट नेताले बताउँदै आएका छन्। असन्तुष्ट नेताहरू भने विशिष्ट परिस्थिति उत्पन्न भएकाले नेतृत्वले स्वैच्छिक अवकाश लिनुपर्ने अडानमा छन्। काङ्ग्रेस र एमालेको जस्तो पुनर्गठन, पुनर्निर्माण र पुस्तान्तरणको आवाज भने माओवादीमा अलि मत्थर नै देखिन्छ। तर जेन–जीको मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्नेमा माओवादी नेतृत्व सकारात्मक नै देखिएको छ।
अब यस्तो छ, यो केन्द्रीय समिति विघटन गरेर अब संयोजक अध्यक्षलाई संयोजक बनाउने भन्ने कुरा अध्यक्षले कार्यालयको बैठकमा पनि अब त्यही संश्लेषण गर्नुभएको छ होइन। आज पनि के भन्नुभएको छ भने यी प्रस्तावहरूमा कसैको त्यस्तो आफ्नो भन्नु छ भने अध्यक्षले केन्द्रीय समितिमा यो कुरा प्रस्तुत गरिसकेपछि उहाँहरूले आफ्नो कुरा त्यहाँ राख्न पाउनु।
माओवादीले पहिलो संविधान सभामा झण्डै 2/3 बहुमत नजिक मत ल्याएको थियो। संविधान सभाबाट नयाँ संविधान बनाउने भन्दै भोट मागेको तत्कालीन माओवादीबाट गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री दाहाल नै बनेका थिए। तर उनले नै नेतृत्व गरेको पार्टीको पालुङटार बैठकले विद्रोहको नीति लिएको थियो। माओवादी नेतृत्वमा भएको 7 दिने काठमाडौँ केन्द्रित विद्रोह असफल भएको थियो। दोस्रो संविधान सभामा माओवादी पहिलो र विशाल पार्टीबाट तेस्रो पार्टीमा खुम्चिएको थियो। पहिलो संविधान सभादेखि यता माओवादी सबैभन्दा बढी समय सरकारमा सहभागी रहँदै आएको छ। अध्यक्ष दाहालले आफूले कमजोरी गरेको स्वीकार गरे पनि तत्काल नेतृत्व नछाड्ने संकेत गरेका छन्। सच्चिने कि सकिने? राजनीतिक विश्लेषकहरू भने जेन–जी आन्दोलन नेपालको आन्तरिक कुशासन, भ्रष्टाचार र राज्य दोहनको परिणाम भएकाले शीर्ष दलको नेतृत्व नसच्चिए सकिने बताउँछन्। अब पनि राजनीतिक दलहरूको पुनर्संरचना भएन भने नयाँ युवा मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरी पुरानो नेतृत्वलाई विस्थापित गर्न सक्ने उनीहरूको भनाइ छ। जेन–जी आन्दोलनपछि प्रमुख दलहरूको शीर्ष नेतृत्वलाई विदा गर्नुपर्ने माग र दबाब बढिरहेको छ। तर सबै दलका शीर्ष नेताहरूले प्रतिक्रियावादी र विदेशी शक्तिहरूले षड्यन्त्र गरेको र यति बेला संविधान र राष्ट्र जोगाउन आफूहरूकै नेतृत्व आवश्यक रहेको बताइरहेका छन्। नेतृत्व छाड्न तयार नभए पनि आफैले असंवैधानिक भएको सरकार र त्यो सरकारले घोषणा गरेको निर्वाचनमा भाग लिन भने तिनै दलका नेताहरू तयार जस्तै देखिन्छन्। उनीहरूले आन्तरिक रूपमा त्यसका लागि निर्देशन समेत दिइसकेका छन्। सुशीला कार्की नेतृत्वको सरकार अन्तरिम भएकोले यसको मूल काम सुरक्षाको वातावरण बनाउने र समयमै निर्वाचन गराउनेमा ध्यान जानुपर्ने दलहरूको भनाइ छ।